ओके दर्शकवृन्द, यतिखेर मसँग हुनुहुन्छ एकदमै ब्युटिफुल किरात राई यायोक्खा दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष सीता राई। सेवारो नमस्कार
सेवा नमस्ते।
हजुर। यतिखेर केसाङ्ला चलचित्रको हलमा हामीले भेटाएका छौँ। प्रवासमा रहेर पनि तपाईँलाई लिम्बू फिल्म हेर्नु पाउँदा कस्तो अनुभव भइरहेको छ?
एकदमै खुसी लागेको छ। लिम्बूहरूको पनि आफ्नो कल्चरल फिल्म ल्याउनु भएको छ होइन। यो चाहिँ लिम्बूहरूले ल्याउनु भएको चाहिँ पहिला पनि थियो थिएन थाहा भएन, तर यो मेरो चाहिँ पहिलोचोटि हो। लिम्बूहरूको के कस्तो हुँदो रहेछ भनेर त्यहाँबाट पनि धेरै कुरा बुझ्न सकिन्छ होला भन्ने मेरो उयो छ। आएको छु, रमाइलो हुन्छ होला, अब हेर्दै जाऊँ।
हजुर, तपाईँ किरात राई यायोक्खा दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन? किरात राई यायोक्खालाई चाहिँ प्रवासमा कतिचोटि आफ्नो जातीय संस्कृति चलचित्रहरू तपाईँले देखाइसक्नुभयो?
जातीय चलचित्र हाम्रो कार्यकालमा चाहिँ जातीय चलचित्रलाई लिएको छैन होइन। कान्छी मुभी चाहिँ हामीले देखायौँ। अब आउने दिनहरूमा चाहिँ अब ल्याउने कुरा भइरहेको छ।
जस्तै यस्तै भर्खरै मात्रै पनि दक्षिण कोरियामा राई जातिको एउटा संस्कार संस्कृति रहेको चलचित्र आएको थियो, साइबुङ, जो राई जातिको आधारित चलचित्र थियो, राई भाषी जातिको। तर त्यसमा तपाईँ किरात राई यायोक्खा दक्षिण कोरियाको चाहिँ त्यहाँनिर केही भूमिका नरहेको भन्ने हामीले जनगुनासोहरू देखेको थियो, के यो सत्य हो?
कस्तो भनेदेखि भूमिका त हुन्छ नै, तर यहाँ हामी सबै प्रवासमा अब आफ्नो खुसीले टाइम निकाल्न सकिँदैन। कामको बावजुद अब धेरै ठाउँमा हामी छरिएर बसेको छौँ। यायोक्खा एउटा कमिटीभित्र हामी यहाँ सौल एरियाभित्रको मात्रै छैनौँ, धेरै टाढा टाढा बस्छौँ। समस्याहरू हुन्छ, आफूले भने जसको ठाउँमा चाहिँ भनेको समय निकाल्न सकिँदैन, त्यो भएको कारणले हो।
होइन, कतिपय मानिसहरूले भन्ने गर्छ कि किरात राई यायोक्खा दक्षिण कोरियाको संस्थाका केही साथीहरूले, केही अग्रजहरूले, केही नेताहरूले चाहिँ राईहरूको बारेमा विभिन्न मञ्चहरूमा, स्टेजहरूमा चाहिँ आफ्नो जातीय भाषा, कला, संस्कृतिको लागि विभिन्न भाषणहरू दिइरहेको हुन्छ भनेर चाहिँ सबैले देखि पनि राखेको छ। तर आफ्नै जातिको फिल्म चाहिँ प्रवासी भूमिमा लिएर आउँदाखेरिमा तर त्यहाँ हेरिदिनु चाहिँ कोही पनि गएन, त्यसलाई प्रचार प्रसार पनि गरिदिएन भन्ने कुराहरू छ। के तपाईँ यसबारेमा के भन्न चाहनुहुन्छ?
अब होइन, मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट त गरेको, अब अग्रज दाईहरूले के कस्तो गर्नुभयो त उहाँहरूको आफ्नो ठाउँमा छ होइन, तर मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट त गर्नुसम्म चाहिँ गरेको हो। अब त्यसमा मेरो भन्नु केही छैन।
ओके, ठिक छ। त्यसो भए हामी अब किरात राई यायोक्खा दक्षिण कोरियाको तर्फबाट आफ्नो भाषिक चलचित्र, आफ्नो संस्कार संस्कृति अनुसारको चलचित्र हामी चाँडै हेर्न सक्नेछौँ होइन?
हजुर, एकदमै।
चलचित्रको नाम केही भन्न सक्नुहुन्छ अथवा यही साहेब नै देखाउँदै हुनुहुन्छ?
अब केही समयपछि यही सायाबुङ नै देखाउने भन्ने कुरा भइरहेको छ होइन। योभन्दा अगाडि पनि एउटा बिनायो भन्ने पनि हामीले एउटा यायोखाबाट चाहिँ देखाउने कुरा उठेको थियो हाम्रो ग्रुपमा, तर समयवस्तु पनि त्यति हुन सकेन समयकै कारणले गर्दा। अनि यसपालि चाहिँ अब हेरौँ।
ओके, तर दक्षिण कोरियामा किरात राई यायोक्खाले चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर डान्स पार्टीदेखि लिएर सफल कार्यक्रमहरू गरिसकेको छ होइन? त्यसमा हामीलाई पनि खुसी लागेको छ, हामीले पनि धेरै सेयर गरिसकेका छौँ। अब किरात राई यायोक्खा दक्षिण कोरियाको चाहिँ अधिवेशन पनि लगभग लगभग चाँडै आउँदैछ भन्नमा सुनिन्छ। वरिष्ठ उपाध्यक्ष सीता राईलाई भावी दिनमा हामीले कुन पदमा देखिन्छ? सायद अध्यक्षको हामी अपेक्षा गर्न सकिन्छ
त्यो कुरा यहाँ धेरै उठिरहेको छ, तर मेरो चाहिँ के भनेदेखि म अब यहाँ धेरै नबस्ने भएको कारणले म चाहिँ अब त्यहाँ नयाँ आउने दाजुभाइहरूलाई छोडेर म चाहिँ अब यो संस्थाबाट बाहिरिने कोसिसमा छु। बाहिर त पनि म यहाँ रहेर पनि मेरो तर्फबाट सक्दो सहयोग चाहिँ गर्छु। मेरो टाइम अवधि चाहिँ
भनेपछि के अरे वरिष्ठ उपाध्यक्ष सीता राईको चाहिँ अध्यक्षतामा उम्मेदवारी रहने छैन।
रहने छैन, त्यो मेरो तर्फबाट चाहिँ रहने छैन। तर मलाई यहाँ धेरै प्रेसर चाहिँ भइरहेको छ होइन, दाइहरूबाट सबैजनाले प्रेसर गरिरहनु भएको छ, तर मलाई चाहिँ इन्ट्रेस्ट छैन।
ओके, धेरै धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
अनलाइन रेडियो गोर्खालीलाई धेरै धेरै धन्यवाद। केही शब्द राख्ने
अनलाइन रेडियो गोर्खाली दक्षिण कोरियालाई चाहिँ यतिखेर विश्वभरिबाट हेरिरहनु भएको छ होइन? तपाईँ किरात राई दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ, गैर नेपाली साथीहरू सबैले हेरिरहनु भएको छ। तपाईँ किरात राई यायोक्खा दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्षको हैसियतले हाम्रो दर्शकवृन्द लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, सबैजना अब जति पनि कोरियामा रहनुहुने नेपाली दाजुभाइहरू चाहिँ अब पैसाभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य हो। स्वास्थ्य रहेर घर फर्क्यौँ। अहिलेको यहाँ अवस्था एकदमै छ, मान्छेहरू सुतेको सुतेको अवस्थामा कसै सुसाइड गर्ने त्यस्तो भइरहेछ। जति पनि विदेशमा, देश विदेशमा रहनुभएको हामी परदेशीहरू, पैसा त आफ्नो ठाउँमा छँदैछ, पैसाभन्दा ठुलो कुरा आफू सकुशल नेपाल फर्किनु नै ठुलो कुरा हो। त्यही सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छु, त्यही हो।
ओके, धन्यवाद।
Thank you.